बनाएको फ्रेम गरेको कति लिनुहुन्छ?
हेलो गाइस, सबैजनालाई नमस्कार। सधैँ चाहिँ आज पनि फेरि मैले नयाँ भ्लग ल्याएर आइसकेकी छु साथीहरू। आज चाहिँ मैले बिहानैबाट स्टार्ट गरिसकेकी छु भ्लग। अनि साथीहरू, हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? सबैजनाले आरामै पनि हुनु पर्यो। तपाईँहरू आरामै भयो भने त भिडियो हेर्नुहुन्छ होइन? अनि को हुन्छ त होइन? सबैजनाले आरामै हुनु पर्यो, सकुशल हुनु पर्यो। अनि साथीहरू, तपाईँतिरकोतिर गर्मी कतिको छ? हाम्रो यतातिर चाहिँ गर्मीले मर्नु भइसक्यो, यस्तो गाह्रो छ नि, अब के कुरा गरौँ है। यहाँ लगाएको बोट बिरुवाहरू पनि सबै सुकेर कस्तो भइसक्यो। अनि साथीहरू, म चाहिँ यहाँ मेरो फुलहरू चार्दैछु। यता कस्तो राम्रो भएको छ है, तर यो घामले गर्दा सबै सुकाउँछ जस्तो छ। उताको त सुकी परिसकेको छ, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो छ, पुरा सुके सुके जस्तो भइरहेछ। ए यहाँ चाहिँ मैले फेरि चार्दैछु, यहाँ पनि फुल्न लाग्दैछ यो फुल। अनि यो चाहिँ हो डल्ले खुर्सानी, अघिल्लो वर्षको हो। यो चाहिँ मैले माथिको हाँगा काटिदिएको थिएँ, कस्तो मजाले पलाएछ है। अनि अहिले चाहिँ चार्दैछु। यता चाहिँ ऊ त्यहाँनिरको यो हरियो एकैछिन देखाउँछु है साथीहरू। यहाँनिरको यसमा चाहिँ धनियाँ थियो कि सबै यो घामले गर्दा सुकेर यस्तो भइसक्यो। ऊ त्यहाँ चाहिँ लिचीको बोट, हरियो साग पनि फालेको थिएँ, तर उम्रेको त थियो, घामले गर्दा सबै कहाँ लग्यो कहाँ लग्यो। यस्तै छ साथीहरू, गर्मी धेरै नै छ। सो साथीहरू, आज चाहिँ मेरो घरको दोस्रो तला ढलान हुँदैछ। अब एकछिनमा म बजार पनि जानेछु होइन, अनि काम पनि एकछिनमा सुरु हुन्छ होला सायद। यो महिना चाहिँ अन्धक भएको भएर पूजा गर्न मिल्दैन, त्यही भएर म चाहिँ यहाँ एकछिनपछि जानेछु। अलिअलि यो काम, लुगा कपडा धोएर नास्ता खाएर जान्छु होला होइन। पसल चाहिँ छोरी उठेकी छैनन्, छोरी उठेपछि छोरीलाई खुवाउनु पर्यो, आफूले पनि नास्ता खानु पर्यो। यता बारीसारी चारेर अनि चट्टै एकछिनपछि जानेछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो आरु पनि आएको छ। र आएर के गर्नु है, बाँदरले राख्दैन, यस्तो दामी दामी फलेको छ, तर बाँदरले सबै आएर झारिदिन्छ के। अनि सुरु सुरुमा त मिठै हुन्छ, राम्रै हुन्छ, पछि पछि बिस्तारै कुहिँदै जान्छ कि पुरा किरा पर्छ, भएर पनि काम छैन जस्तो। साथीहरू, घरको ढलान कार्यक्रम चाहिँ सुरु हुन लागिसकेको छ। म तपाईँहरूलाई देखाउँछु। यहाँको घरबाट ठ्याक्कै हाम्रो बजारको बन्दै गरेको घर पनि देखिन्छ। म चाहिँ तपाईँहरूलाई देखाउँछु है साथीहरू। हो, त्यहाँ हेर्दै गर्नु होला है, अब ठ्याक्कै देखिन्छ हाम्रो। ल साथीहरू, यही घर हो है। ऊ ढलानको लागि सुरु हुँदैछ अब। बुढो चाहिँ यता आउनुभयो है, यहाँ जानुभयो। पसल चाहिँ अहिले बन्द नै छ, अब एकछिनमा खुल्नुहुन्छ होला। म पनि एकछिनमा जानेछु। अनि काम चाहिँ सुरु हुन लागिसकेको छ, मेसिन फिट गर्दै हुनुहुन्छ होइन। सो गाइस, म चाहिँ पसल आइसकेको छु। अनि मम्मी पनि आउनु भएको छ। मम्मी चाहिँ यहाँ बस्नु भएको छ। अनि कति धेरै पछि भेट भयो मम्मीको र मेरो, होइन मम्मी?
पानी
नजिक माथि घर भएर पनि टाइमै हुँदैन क्या जानलाई।
छैन।
अनि मम्मीले चाहिँ यस्तो आरु पोखरा लिएर आउनु भएको छ, अति टेस्टी छ नि गाइस।
यो हो।
अति धेरै ल्याउनु भएको छ क्या,
अझ गाउने अझ अरूलाई सिकाउँदिनँ
कस्तो मिठो छ।
अरूलाई सिकाउँदिनँ।
मैले फेरि यो भिडियो देखेर के अरे यो रिस चाहिँ नमान्नु है कसै कसैले।
100 रुपियाँ उसले
देखाएको चाहिँ होइन है, देखाएको होइन, अब यसो ल्याएको भएर यसो खानलाई हो, देखाएको चाहिँ होइन है गाइस। आफ्नो कस्तो लाग्यो त तिमीलाई आमाले ल्याएको?
छाता गरे बुल्ले बा त्यस्तो छ। छाता गरे बुल्ले बट्याएको मुखिन राखेको
छाता मेरो लैजानु अहिले, पछि जाँदाखेरि दियो जानु। त्यसैले पनि ल्याउँ छाता मैले, तमीले छाता ल्याएको हुने नै भनेर।
छाता मुखिनी राखे।
यसरी समाइखेर उहीँ नै पनि बुझ्यो रोटी काट्नेलाई।
म आउनु लागेको र मम्मीले छाता नल्याएर चाहिँ मामा घर गएपछि गाह्रो होला भनेर।
बनाइदियो
यो चाहिँ सबै मेरो लागि होइन, अलिकति मामा घरको लागि र अलिकति मेरो लागि। आउनु।
सो साथीहरू, म चाहिँ यो दिन एकदमै बिजी भएर भिडियो नै बनाउन पाइनँ, त्यही भएर यसो भिडियो खिचेर ल्याइदिउँ भनेर चाहिँ यसरी खिच्न आएको रहेछ है। अनि यहाँ चाहिँ पुरा ढलानको काम हुँदैछ। दोस्रो ढलानमा चाहिँ मलाई यो ढलान भएको जस्तो नै लागेन, किनकि म यता पसलमा बिजी भएको भए होइन, एकचोटि पनि हेर्न जान पाइनँ कि। नत्र त फर्स्ट तलामा चाहिँ अब गएको गए गएको गए हुन्थ्यो, बेला बेला हेर्न जान्थेँ। पहिलो तलामा चाहिँ फेरि पूजापाठ गरेर पनि अलि अलग्गै राम्रो भएको थियो कि। यसपालि चाहिँ मलमास भएको भएर पूजापाठ पनि केही भएन, सिधै ढलानको कार्यक्रम सुरु भइहाल्यो होइन। नत्र त पहिला पूजापाठ गर्थ्यौँ अनि बल्ल ढलानको काम सुरु हुन्थ्यो। यहाँ चाहिँ धमाधम काम भइरहेको छ होइन। अनि सबैजना हेरेर साथ दिउँ है साथ। पहिलेको जमानामा चाहिँ मान्छेले कसरी काम गर्यो होला है यस्तो घरको। अहिले त पुरा मेसिन आउँछ, सिमेन्ट बालुवा फिट्ने, मजाले तलदेखि माथि सार्ने पनि मेसिन, हरेक कुरामा मेसिनको युज हुन्छ होइन। पहिलाको मान्छेले चाहिँ कसरी गर्यो होला, पहिलाको मान्छेलाई चाहिँ मान्नै पर्छ, यति धेरै मेहनती। पहिलाको मान्छे पनि धेरै नै मेहनती के है। यति मेसिनले गर्ने काम पनि हातले नै गर्नुहुन्थ्यो होइन पहिलाको मान्छेले चाहिँ। अनि पहिलाको मान्छेलाई चाहिँ धेरै नै बुद्धिमान र बलवान मान्नै पर्छ क्या हामीले चाहिँ है। अहिले चाहिँ हामीलाई अलिकति सानो काम गर्न पनि कति गाह्रो हुने के, गर्नै नसक्ने होइन। हरेक कुरा मेसिनबाट नै गर्ने के, हाम्रो बानी नै त्यही भएको छ नि त होइन। त्यही भएर चाहिँ एकदमै गाह्रो छ। सो साथीहरू, कुराकानी गर्दा चाहिँ धेरै लामो लामो हुन्छ है। अनि अरू त त्यस्तै हो साथीहरू। मेरो युट्युब च्यानलमा यदि नयाँ साथी जोडिनु भएको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि यो भिडियो हेरेर आनन्द लिनुहोस् साथीहरू। म चाहिँ टाइम मिल्यो भने पहिलो तला र सेकेन्ड तलाको भिडियो ल्याएर आउनेछु अनि के कस्तो छ तपाईँहरूलाई देखाउने नै।
सो गाइज, म चाहिँ हिजो ढलानको दिन यहाँ आउन पाइनँ, आज आएको छु है। आज चाहिँ कस्तो यहाँ माथिबाट हेर्दा चाहिँ तल कति धेरै तल लाग्ने, कस्तो डर लाग्ने है माथिबाट तल हेर्दा चाहिँ। दुई तलामा पनि यति धेरै फरक हुने रहेछ है।
यहाँबाट चाहिँ खतरा भ्यू देखिरहेछ नि गाइज, हेर्न सक्नुहुन्छ है। वा, अहिले चाहिँ रोपाइँको सिजन छ, सब यहाँ खेत रोपिराख्नु भएको छ है। यहाँबाट चाहिँ पुरा कस्तो दामी देखिने है। यो चाहिँ भयो बजार। अनि यहाँ चाहिँ म चप्पल नलगाएर आएको छु कि, मेरो चप्पल पानीमा हाल्यो भने बिग्रिनेवाला थियो, त्यही भएर म चाहिँ खाली खुट्टा आएको छु यहाँ चाहिँ।
सो साथीहरू, म चाहिँ हिजोको र आजको भिडियो मिक्स गरेर राख्नेछु। अनि मलाई चाहिँ कस्तो राम्रो लाग्यो कि यहाँबाट हावा पनि कति राम्रो लागेको छ। यहाँबाट हेर्दा चाहिँ फेरि यहाँभन्दा अर्को तलामा माथि गयो भने त झन् कति ठुलो देखिन्छ होला है। अनि सो गाइस, अब चाहिँ
कति राम्रो भ्यू हो कै।
फेरि पनि म नयाँ नयाँ भिडियो ल्याएर आउने नै छु साथीहरू, भिडियो हेर्दै गर्नुहोला। आजको लागि यति नै, बाई बाई।